शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
ध्यान दिनु।
धेरै एजेन्डाहरू राख्ने अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नुभयो तपाईँले त्यो समयमा बोल्नु, समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राखौँ न त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने?
यो कुरो यो समितिलाई ग्राह्य हुँदैन, मान्य हुँदैन।
देब्रे गयो प्लेन सबै हेर्नु तपाईँले,
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल अनि
कस्तो बोल्नु दिनुहुन्न।
2010देखि 2020 भनेको एक दशक बिचको नेपाली आकाशमा भएको दुर्घटनामा।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने के भन्नु हो?
ल यसलाई त्यही गरौँ न।
यसलाई कन्टिन्यू गर्ने।
तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ। एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन हुने? जसले बोल्यो त्यसले रुल गरे हुने क्या हो?
यहाँ तपाईँलाई
बसौँ न मान्यजी, अब
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको
मैले मात्रै राख्नु नि,
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु आउँदैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
बसौँ, छलफल गरौँ,
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध।
हुने दुर्घटना र यो दुर्घटनालाई हामीले नितान्त फरक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अब यो कमर्सियल फ्लाइट पनि होइन, फेरी फ्लाइट मान्य सभापतिज्यूले नै पटक पटक भनिराख्नु भएको छ। यहाँ प्राविधिक साथीहरूबाट यो कम्पनी फ्लाइट भन्ने कुरा पनि आयो। यो मूलत एउटा मेन्टेनेन्सको लागि पोखरा गएको फ्लाइट हो। मेन्टेनेन्सको लागि गएको फेरी फ्लाइटमा अनधिकृत मानिसहरू त्यसमा कसरी समावेश भयो, बच्चा बालबालिका त्यसमा कसरी समावेश भयो, यसको उत्तर प्रष्ट रूपमा आउनुपर्छ र यदि उत्तर आएन भने सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारबाहीको भागी बनाउनुपर्छ। यसबाट हामी दायाँ बायाँ लाग्न हुँदैन भन्ने कुरा चाहिँ म पहिलो राख्न चाहन्छु। किन भन्दाखेरिमा हामीले युरोपियन युनियनको जुन एयर सेफ्टी लिस्ट हो त्यसमा चाहिँ नि त्यसबाट चाहिँ नेपाललाई हटाउनको लागि यत्रो प्रयास गरिराखेका बेलामा अहिले जुन दुर्घटना भयो यसले यति ठुलो क्षति गरेको छ कि फेरि हाम्रो चाहिँ नेपाली आकाश चाहिँ यो सुरक्षित छैन भनेर हाम्रो यो एयर सेफ्टीको विषयमा चाहिँ ठुलो एउटा सेटब्याक चाहिँ यो दुर्घटनाले गरेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले त्यही रूपमा चाहिँ एउटा गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अब संसदीय समितिमा यत्रो कुरा उठिसके पछाडि अब क्यानको डिजीले नै प्रश्नबाट चाहिँ अब अलिकति भाग्ने प्रयास उहाँले गर्नुभयो। यो कुनै सम्मानित सर्वोच्च अदालतमा उठेको विषय होइन। संसदीय छानबिन समिति चाहिँ सरकारले बनाएको छ, उसले आफ्नो काम गर्छ। यो चाहिँ पार्लियामेन्टरी कमिटी हो। यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरूबाट कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, कि उत्तर दिनुपर्छ, उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। यो कुरामा हामी प्रष्ट भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। जे जति उत्तरहरू आयो मान्य मन्त्रीज्यू, तपाईँको मातहतका निकायहरूबाट we are not satisfy र उहाँहरू जिम्मेवारीबाट चाहिँ भाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। यो कुरो यो समितिलाई ग्राह्य हुँदैन, मान्य हुँदैन। यसमा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ नि आवश्यक रूपमा छलफल गरेर यी समस्याहरू समाधान गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले 1.5 वर्षदेखि निरन्तर चाहिँ सुनिराखेको विषय चाहिँ क्यान र नेपाल एयरलाइन्स बिचको चाहिँ नि एकदम द्वन्द्व हामीले देखेका छौँ। यो द्वन्द्वले चाहिँ हाम्रो नेपालीहरूले ज्यान गुमाउनु पर्ने, यो द्वन्द्वले चाहिँ हाम्रो चाहिँ जुन एउटा एयर सेफ्टी चाहिँ को चाहिँ जुन विषय यो चाहिँ बदनाम हुनुपर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिचको त्यो दुईवटा द्वन्द्व छ, दुवैजना चाहिँ सही हुन सक्दैन। यो क्यान चाहिँ सही हो कि नेपाल एयरलाइन्स सही हो अथवा को चाहिँ गलत हो, यसको छिनफानो मान्य मन्त्रीज्यूले चाहिँ नि लगाउनु पर्यो। यदि होइन भनेदेखि यो द्वन्द्वलाई तपाईँले बोकेर जानुभयो भनेदेखि यसले चाहिँ फेरि हामीलाई काहीँ पनि पुर्याउँदैन। यहाँ भर्खरै यो मन्त्रालयको नेतृत्व गरिसक्नु भएको दुईजना पूर्व मान्य मन्त्रीज्यूहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर छलफल गर्दाखेरिमा उपयुक्त नै हुन्छ भन्ने चाहिँ नै मलाई लाग्छ। मैले यो दुर्घटनाको बारेमा चाहिँ यति नै कुराहरू राखेँ। अब यसको साथसाथै जुन चाहिँ नि कोरियन उडानको सन्दर्भमा मैले पनि संसदमा नै यो विषय चाहिँ उठाएको हो। यो हामीलाई ग्राह्य छैन। अघि चाहिँ क्यानको डी साहबले भन्नुभयो, मैले रोक्न खोजेँ, रोक्नुहोस्, तपाईँलाई हामी चाहिँ सपोर्ट गर्छौँ। यदि हाम्रो जात चाहिँ नजाने कोरियन जात मात्रै यहाँ आउने कसरी यो हुनसक्छ? यसमा चाहिँ के तपाईँले रोक्न पर्यो? होइन भने हामी मान्य मन्त्रीज्यूलाई चाहिँ प्रश्न उठाउन चाहन्छौँ। यसमा मन्त्रालय र तपाईँको मातहतका निकायहरूको नै त्यहाँ चाहिँ एउटा के भित्री रहस्यमय चाहिँ उद्देश्यहरू हुनसक्छ, होइन भनेदेखि चाहिँ नि किन चाहिँ के भन्दाखेरिमा हाम्रो चाहिँ नेपाली जहाज चाहिँ नि कोरिया जान सक्दैन? म डी साहबलाई भन्छु, तपाईँ रोक्नुहोस्, तपाईँको पछाडि चाहिँ पार्लियामेन्ट छ, समिति छ भन्ने मात्रै नि तपाईँले गरेर देखाउनुहोस्, किन यो विषय हामीलाई चाहिँ ग्राह्य हुँदैन। म यसलाई चाहिँ नि यति नै के भन्दाखेरिमा राख्न चाहन्छु यो कोरियाको जहाजको चाहिँ नि सन्दर्भमा। अब जुन पोखरा र लुम्बिनीको विषय छ, सरकारले अहिले 16 लाख पर्यटन ल्याउने भनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 16 लाख पर्यटक नेपालमा ल्याउन सक्दैन, उसको त्यो क्षमता छैन। त्यसले गर्दाखेरिमा त्यसको लागि यो दुईटा एयरपोर्ट चलाउने योजना मन्त्रालयले ल्याओस्, त्यसमा पार्लियामेन्टले के सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसलहरूको जुन सन्दर्भ छ, त्यहाँको डिसी साहबले पनि केही कुराहरू राख्नुभयो र यो खास गरी चाहिँ नि प्रभावकारी सेवा पनि छैन, मूल्य एकदमै चर्को छ, एकदम अपारदर्शी चाहिँ नि कामहरू त्यहाँनिर भइरहेको छ। त्यसले गर्दाखेरिमा यो विषयमा छानबिन गर्नुपर्छ। यसमा चाहिँ डी साहेबको जुन चाहिँ नि उहाँले बताउनु भयो त्यसबाट हामी सन्तुष्ट हुन सक्ने अवस्था छैन। यहाँभित्र चाहिँ नि धेरै समस्याहरू छन् र मान्य सभापतिज्यू, समष्टिगत रूपमा मेरो निष्कर्ष यी मान्य उदय शमशेरज्यूले भन्नुभएको जस्तै के छ भन्दाखेरिमा यो दुर्घटनाको कुरा गरौँ, यो चाहिँ के भन्दाखेरिमा अन्य विभिन्न यो एयर सेफ्टीमा युरोपियन युनियनबाट हामीले हटाउन नसकेको कुरा गरौँ, हाम्रो जहाज चाहिँ नि कोरिया जान नसकेको कुरा गरौँ, यो सबैको कारक भनेको कमिसन हो। कमिसन तन्त्रको कारणले गर्दाखेरिमा यो भइरहेको छ। मान्य मन्त्रीज्यू, तपाईँ पहिलोपटक मन्त्रालयको नेतृत्व गर्दै हुनुहुन्छ, युवा चाहिँ मन्त्री हुनुहुन्छ, तपाईँले यो कमिसन खोरहरूको अन्त्य गर्न सक्ने कि नसक्ने भन्ने कुराले चाहिँ नि यी समस्याको समाधान हुने कि नहुने भन्ने कुरा अन्य प्राविधिक विषयहरू हुन्, यो कमिसनको जुन जालो छ त्यसलाई तपाईँले चाहिँ नि टुटाउन सक्नुभयो भनेदेखि यी फेरि यो के भन्दाखेरिमा एउटा लयमा चाहिँ फर्किन्छ। त्यसको लागि हाम्रो यो समिति चाहिँ तपाईँलाई सहयोग गर्नको लागि।
हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि, अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीले पनि गर्नुभयो होला, तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो, अब हामी संरचनागत र प्रणालीगत सुधारमै जानुपर्छ। अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बिहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला, तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो।
र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुऱ्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा झर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकादेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भयो त। अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष भइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ। छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के भन्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम नै एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको 4-5वटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिप्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन, नियमनकारी र सेवा प्रदायक भएर गयो। र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको। र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सभापतिज्यू र मन्त्रीज्यू। अब विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ। काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ। त्यो कहाँ पुग्यो, मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ मैले। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर, घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि, उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, खै यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ, हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने? हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्दा त गयो त हाम्रो देश, सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मन्त्रीजी अलिकति अब समयको
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्नु न त।
टेक्निकली राख्नु न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
त्यस्तो छ, समयको ख्याल गर्नु
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
होइन। अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ साहबज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नु होइन, तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त, बिस्तारै विषयमा राखौँ न।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको, म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले साहजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लगाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
यो कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
हो कि नहुने? जसले बोले त्यसले रुल गरे हुने क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यहाँ तपाईँलाई
अब
होइन मात्रै राम्रो बोली
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
हेऱ्यो भने सभापतिज्यू, यसलाई कन्टिन्यू गरे पनि भयो।
ल यसलाई त्यही गरौँ न,
के भन्नुभयो
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले? त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ न, बसौँ बसौँ
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरेको।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्धले।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल अनि हरि उप्रेतीजी राख्नुहोस्,
कस्तो बोल्नु दिनुहुन्न।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने? अब म यहाँबाट यति मात्रै अलिकति राख्छु, धेरै कुराहरू आइसक्यो। र यो के को कारण असुरक्षित भइरहेका छ त्यो विषय को लागि चाहिँ फ्लाइट सेफ्टी टिम बन्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा भूगोलको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि हामी यो घटनाहरू भइराखेका छ। अहिले यत्रो घटनाहरू हुँदाखेरि बेसी के कारणले भइराखेका छ र त्यो सेफ्टीका लागि धेरै प्रक्रियाहरू पनि छन् जस्तो मलाई लाग्छ। जस्तो लाइसेन्स डिपार्टमेन्टले हरेक समयमा ट्रेनिङहरू, सेमिनारहरू विदेशी अनुभवी पाइलटहरूद्वारा कार्यक्रमहरू पनि राखेको छ कि छैन, होइन? त्यो कार्यक्रमहरूले पनि यसलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ। र प्लेनहरू प्रोपरली चेक भएको छ कि छैन, होइन? ओभरहोल चाहिँ कति दिनमा गर्नुपर्ने त्यही डेटमा चाहिँ भएको छ कि छैन, त्यो कसले हेर्ने, होइन? अर्को प्रब्लम भनेको क्यान र अघि पनि आइसक्यो वायु सेवा निगमको बिचमा चाहिँ एक किसिमको चाहिँ कन्फ्लिक्ट पनि छ भन्ने सुनिन्छ। र अर्को युरोपियन युनियनको राजदूतसँगको मन्त्रालयको छलफलले पनि के भनेको छ भने नागरिक प्राधिकरणको संरचना एक नियमन निकाय र अर्को सेवा प्रदायक निकायका रूपमा अलग अलग हुनुपर्छ भन्ने कुराको आएको छ। र प्राधिकरणका कर्मचारी भने संस्थालाई टुक्र्याउन नदिने भन्ने अडानमा रहेको सुनिन्छ। यो विषयहरू पनि छ। अब त्यो कहाँसम्म के छ यो त्यहाँभित्रको कुराहरू मलाई त्यति धेरै थाहा भएन। जस्तो अलग अलग हुँदाखेरि त्यहाँ संस्थामा के असर पर्ने, नियमन निकाय र सेवा निकाय,
दिँदा हो।
यता हेरेर कुरा गर्नु होइन, यता हेर्न पाइएन।
होइन? अहिले मैले यतापट्टि पनि हेरेँ।
सभापतिलाई भन्नु, सभापति
यसरी त्यो कसरी हामीलाई राम्रो हुन्छ र त्यस साथसाथै सुझावहरू पनि मैले अलिकति सङ्कलन गरेको थिएँ।
हँ? होइन होइन, म निस्किँदा।
आगमन कक्षबाट सवारी आउने बाटो साँघुरो भएको, गुरु योजना बनाउँदा छोटो समयलाई होइन दीर्घकालीन समयको लागि बनाउनु पर्ने, यात्रुहरूको सम्मानका लागि थप सुधारका कार्यहरू गर्नुपर्ने, आवश्यकता र औचित्यको आधारमा नयाँ विमानस्थल निर्माणको योजना र बजेटको प्रबन्ध गर्नुपर्ने, हवाई चाप समस्याको समाधानका लागि उचित व्यवस्थापन गर्नुपर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत नेपालका अन्य विमानस्थलको भौतिक लगायतका अन्य व्यवस्थापकीय पक्षहरूमा थप सुधार गर्नुपर्ने।
सरी।
यो।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यहाँ यात्रा गर्ने यात्रुहरूको सेवा सुविधा र त्यहाँ कार्यरत कर्मचारीहरूको सेवा सुविधाका लागि विभिन्न क्षेत्रमा चाहिँ पसल कवलहरू नेपाल सरकारले स्वीकृत गरेको विमानस्थल सेवा शुल्क नियमावली अनुसार ठेक्का बन्दोबस्त गरेर पसल कवलहरू सञ्चालन गरेका छन्। त्यसमा लाउन्जहरू, एक्जिक्युटिभ लाउन्जहरू, टी कफी सपहरू, मनी एक्सचेन्ज काउन्टरहरू, एटिएम काउन्टरहरू, त्यस्तै सवारी साधन विसान क्षेत्रको ठेक्का बन्दोबस्त गरेका छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 50वटा पार्टीसँग हामीले सम्झौता गरेर सेवा लिइरहेका छौँ र त्यसबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले वार्षिक 60 करोड आम्दानी आर्जन गरिरहेको छ। अब अहिले टिआइएले हामीले भोगिरहेको समस्या के छ भनेदेखि पहिले विमानस्थल सेवा शुल्क नियमावली 2067मा कुनै एउटा पार्टीलाई बढीमा 3 वर्षसम्म चाहिँ उसले कारोबार गर्न पाउने गरी को व्यवस्था थियो। 3 वर्षको लागि हामीले सम्झौता गरेर दियौँ। त्यो सम्झौता सकिएपछि पुनः टेन्डर गर्न जाँदाखेरि ती पार्टीहरू जसले सञ्चालन गरिरहेका थिए उनीहरू चाहिँ अदालतमा जाने, अदालतबाट चाहिँ अन्तरिम आदेश भएर अहिले चाहिँ 64 सालदेखि 50वटा पार्टीमा 23वटा पार्टीहरू मुद्दामा गएको अवस्था छ। त्यो चाहिँ साह्रै विकराल रूप छ। त्यसलाई हामी हटाउन सक्ने अवस्था पनि छैन। किन
अन्तर्गत गएको छैन त्यो टेन्डर।
होइन, यो चाहिँ विमानस्थल यो आम्दानीको ठेक्का भएको हुनाले खरिद ऐन नियमावली लागू हुँदैन। खर्चतर्फ चाहिँ सार्वजनिक खरिद ऐन नियमावली लागू हुन्छ। तर यतापट्टि पनि गर्दाखेरि विमानस्थल सेवा शुल्क नियमावली भनेको यो सरकारी ठेक्का बन्दोबस्त ऐन नियमावली अनुसार नै गएको हो। र 23वटा चाहिँ पार्टीहरूसँग अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मुद्दा गइरहेको छ। पछिल्लो चरणमा अहिले हामीले जित्ने क्रम चाहिँ बढेको छ र उहाँहरूलाई हटाउन पनि नसक्ने, नयाँ ठेक्का पनि गर्न नसक्ने अवस्था विद्यमान हामीले भइरहेका छौँ। र यसमा अहिले भइरहेको समस्या भनेको यति नै हो। त्यही मान्यज्यू, त्यो 3 वर्षको सम्झौता अवधि राखिएको छ। त्यो सम्झौताको अवधि सकिनुभन्दा 3 महिना अगाडिदेखि हामीले प्रक्रिया थालनी गर्छौँ। त्यही थालनी गरेपछि उहाँहरूले हामीलाई निरन्तरता दिनुपर्छ भन्ने प्रावधान समेटिनुपर्छ भन्ने हिसाबले अदालत जानुभएको हो र अदालतले त्यसलाई चाहिँ निरन्तरता दिने भनेर चाहिँ अन्तरिम आदेश जारी भएको छ। त्यही अन्तरिम आदेशको अब अन्तिम फैसला पनि आइसकेको अवस्था छैन। त्यही अनुसार चाहिँ 23वटा पार्टीहरू विगतमा भएको ठेक्का अनुसार नै सञ्चालन गरिरहनु भएको छ।
हिजो सौर्य एयरलाइन्सको फ्लाइट, त्यो पनि टेक्निकल व्यक्तिहरू मात्रै रहनुभएको, टेक्निकल जनशक्ति मात्रै रहेको फ्लाइट पोखराका लागि उड्दै थियो। पोखरामा सौर्य एयरलाइन्सको आफ्नो ह्याङ्गर त्यहाँ रहेको, त्यो पनि अत्याधुनिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र सौर्य एयरलाइन्सले आफ्नो सी चेक, जुन जसलाई कम्प्लिट चेक भनिँदो रहेछ, पूर्ण परीक्षण गर्ने क्रममा त्यहाँ जाँदै थियो। जाने क्रममा 19 जनामा 2 जना पाइलटहरू र बाँकी प्राविधिकहरू हुनुहुन्थ्यो र एकजना महिला पनि त्यसमा हुनुहुन्थ्यो र एकजना बच्चा बालक पनि त्यसमा 4 वर्षको बालक पनि भएको हाम्रो रेकर्डले चाहिँ पुष्टि गरेको छ। र एकजना यमनी नागरिक पनि हुनुहुन्थ्यो, विदेशी, उहाँ पनि इन्जिनियरिङकै सिलसिलामा, सी चेककै सिलसिलामा त्यहाँ सम्मिलित भएर जाँदै हुनुहुन्थ्यो। अब यसको प्राविधिक कारण के हो, व्यवस्थापकीय कारण के हो, मानवीय त्रुटि हो कि अथवा शुद्ध दुर्घटना भवितव्य हो भन्ने सन्दर्भमा यतिखेर हामीले भन्न सक्ने त्यस्तो अवस्था छैन। त्यसैको लागि हिजो नै 5 बजे मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले अध्ययन समिति बनाएको छ रतिश चन्द्रलाल सुमनको नेतृत्वमा, र हामीले त्यसमा इन्जिनियरिङ फिल्डका विज्ञ, त्यसै गरी चाहिँ पाइलट, सिनियर पाइलट, त्यति मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल र एरोस्पेस इन्जिनियरिङको पढाइ हुने रहेछ। त्यसको डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई हामीले चाहिँ 5 सदस्यीय समिति बनाएका छौँ र त्यसलाई टिओआर दिएको छ र 45 दिनभित्र त्यसले अध्ययन प्रतिवेदन प्रस्तुत गर्नेछ। हामी त्यहाँ हिजो घटनास्थल पुग्दा हामी सुरुमा जान पनि हिचकिचायौँ। हामी हाम्रो मन्त्रालयको प्राविधिक टिम त्यहाँ पुग्यो पहिले, किनभने हामी त्यहाँ पुग्दाखेरि फेरि रेस्क्युका लागि गर्नुपर्ने तदारुकतामा अन्ततिर ध्यान मोडिन पनि सक्छ भन्ने हिसाबले हामी रेस्क्युको क्रमलाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामी त्यहाँ पुग्यौँ। म पुग्ने बेलासम्म गृहमन्त्री पनि पुगिसक्नु भएको थियो। घटनास्थल हेर्दाखेरि अब प्लेन उड्दा उड्दै र केही भिडियो क्लिपहरू पनि देखियो, पछि बाहिर आयो, यहाँहरूले पनि हेर्नुभयो होला। सुरुमै अनियन्त्रित भएको हो कि जस्तो देखिन्छ त्यहाँ। त्यसले दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको, कन्टेनरमा ठोकिएपछि अगाडिको भाग कन्टेनरसहित टुक्रिएर खोल्सोमा, मुन्तिर खोल्सोमा खसेको होचोमा, र कन्टेनरमा अड्किएको ककपिटबाट पाइलटले आफै निस्किन कोसिस गरिरहनु भएको, आगजनी सुरु भइसकेको त्यो अवस्थामा प्रहरीले गएर उहाँलाई रेस्क्यु गरेर सकुशल उद्धार गरेको त्यो पहिलो जहाँ ककपिट र कन्टेनर सँगै खसेको अवस्था थियो, त्यो अवस्था छ भने त्यसपछि ठुलो भाग प्लेनको ठुलो बडीको भाग पुरा स्ट्रक्चर चाहिँ नजिकै छेउमा भएको अर्को डाँडोमा ठोकिएको, त्यो डाँडोबाट बजारिएर अर्को होचोपट्टि गएर चाहिँ टुक्रा टुक्रा भएको अवस्था देखिन्छ। त्यसपछि एकदमै ठुलो आगजनीको अवस्था, धुवाको अवस्था सिर्जना भएपछि केही हताहतको अवस्था भयो रेस्क्युमा जानेहरूका लागि पनि। तर त्यहाँ हामीसँग उपलब्ध उपकरणहरू र जनशक्ति जति थियो त्यसले एग्रेसिभली उद्धारका लागि बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको र अरू सबैजना चाहिँ अर्कोपट्टि जहाँ बजारिएपछि फेरि अर्को ठाउँमा जहाँ टुक्रा टुक्रा भएर प्लेन खसेको थियो त्यहाँबाट उद्धार भएको देखिन्छ। हामीले त्यहाँ अनुगमन अथवा हामीले चाहिँ हेरिसकेपछि सबै कुरा त्यसपछि प्रधानमन्त्री आउने पनि खबर प्राप्त भयो। हामी फेरि पर्ख्यौँ, प्रधानमन्त्रीले पनि गएर त्यहाँ राम्रो गरी हेर्नुभयो। त्यसपछि हामी हाम्रो उसमा आएर ब्रिफिङ पनि लियौँ, टेक्निकल आरसिसीमा आएर प्रधानमन्त्रीज्यू समेत ब्रिफिङ लियौँ र त्यहीँनिर प्रधानमन्त्रीले क्याबिनेटको बैठकको तय पनि गर्नुभयो। मन्त्रालयले आफूले गर्नुपर्ने प्राविधिक कामहरू दिउँसो जे थियो प्रशासनिक कामहरू समिति गठनका सन्दर्भमा हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि टेक्निकल कमजोरी हो कि मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए, दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो, क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ, देखिन्छ। र अब म अन्तमा यो सन्दर्भमा चाहिँ दिवंगतहरूप्रति म समितिमा सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो घाइते अवस्थामा रहनुभएको पाइलट, उहाँको चाहिँ टाउकोमा पनि केही चोट छ, रगत जमेको छ, तर भित्री भागमा होइन भन्नुभएको छ डाक्टरहरूले, त्यसैले त्यो सुधार हुन्छ भन्ने छ। आँखाको पनि भित्री ज्योतिमा त्यस्तो असर भएको छैन।
बाहिरी आँखामा यहाँनिर चोट छ र त्यहाँ अपरेसन भइसकेको अवस्था छ। स्पाइनलमा दुई ठाउँमा चोट लागेको छ, हड्डी भाँचिएको अवस्था छ, तर त्यो अपरेसन नै गर्नुपर्छ अथवा चाहिँ आफै ठिक हुन्छ भन्ने सन्दर्भमा केही समय अब्जर्भेसनमा राख्ने, उहाँको उपचार गर्ने भन्ने छ। र उहाँ सुरुदेखि नै होसमा हुनुहुन्छ। जुन बेला चाहिँ उहाँ ककपिटबाट निस्किनुभयो, सिसा फुटेको अवस्थामा निस्किनुभयो, त्योदेखि अहिलेसम्म पनि उहाँ होसमा हुनुहुन्छ। त्यसैले चाहिँ खतरा मुक्त भनिहाल्ने अवस्था त छैन, तर पनि उहाँको चाहिँ स्वास्थ्यका बारेमा हामीले पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने कुरामा आशावादी हुनुपर्ने हुने स्थिति छ भनेर डाक्टरहरूले बताउनु भएको छ। म यो कुरा यहीँ नै राख्न चाहन्छु र आजको कार्यसूचीमा हजुर हुन्छ, त्यसो भए बाँकी कुरा पछि गरौँ। हस्, धन्यवाद, धन्यवाद सभापतिज्यू।
को कुरा त्यहाँ महिला बच्चाहरू पनि छ, यो त लापरवाहीको पनि पराकाष्ठा हो। अर्को यसको लागि त स्पेसल पर्मिसन लिनुपर्ने हो। सिचेक यदि एउटा स्टेसन छोडेर अर्को स्टेसनमा जाँदैछ भने प्राधिकरणबाट स्पेसल पर्मिसन लिनुपर्ने स्थिति हुन्छ। अब यस्तो उसमा अब यो प्राधिकरणको कमजोरी रह्यो कि एयरलाइन्सको म्यानेजमेन्टको कमजोरी रह्यो। अब यदि हिजो हामीले थोरै सतर्कता अपनाएको भए त्यो बच्चाको र महिलाको त सजिलै ज्यान बच्थ्यो। अर्को कुरा टेक्निकल मलाई लाग्छ त्यसमा अनबोर्ड भएको मान्छेहरू एउटा फ्लाइटको लागि इभेन एयर होस्टेस पनि अनबोर्ड हुने अवस्था थिएन त्यहाँ, त्यो राख्न मिल्दैन कानुनी रूपले, एयर होस्टेस पनि त्यो फेरि फ्लाइटमा राख्न मिल्दैन भने 19 जना कसरी भयो? यसमा क्यानको के छ धारणा, यो यसको बारेमा पनि कुरा राखौँ।
समितिका मान्य सभापतिज्यू, मान्यज्यूहरू, मान्य मन्त्रीज्यू, सचिवज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, यो हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुःखद दुर्घटना हुन पुग्यो। सौर्य एयरलाइन्सको CRJ jet, यो नेपाली रजिस्ट्रेसन नम्बर 9NAME काठमाडौँबाट स्थानीय समयअनुसार 11:11 टेक अफ भएको र टेक अफ हुने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र अघि यसको बारेमा मान्य मन्त्रीले पनि भन्नुभयो 18 जना मृत फेला परेको र एकजना पाइलट इन कमान्ड चाहिँ अहिले ट्रिटमेन्टको क्रममा हस्पिटलमा रहनुभएको छ। अब यो सम्बन्धमा नेपाल सरकारले दुर्घटना छानबिन आयोग, स्वतन्त्र छानबिन आयोग गठन गरिसकेको अवस्थामा मन्त्रालयको प्राविधिक पक्ष, सिभिल एभिएसनको प्राविधिक पक्ष र चाहिँ हजुरको वायु सेवाको पनि प्राविधिक पक्ष, यी हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न। मान्यज्यूले यो फेरी फ्लाइटको विषयमा जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नको जवाफको लागि चाहिँ म हाम्रो फ्लाइट सेफ्टी डाइरेक्टरलाई, किनभने यो एकदम विशुद्ध प्राविधिक विषय हो, मुकुल मिश्र हुनुहुन्छ हाम्रो फ्लाइट सेफ्टी डाइरेक्टर, उहाँले यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिन अनुरोध गर्दछु।
फ्री फ्लाइट थियो, तर this had no technical issues. यो जहाजको सर्टिफिकेट अफ एभरेस्ट भ्यालिड थियो, क्रू वाज क्वालिफाइड। भनेपछि this is basically a company flight. Company फ्लाइटमा जुन जति अनबोर्ड थिए त्यहाँ चाहिँ यो जुन भएको छ, हामी कहाँ लिखित नियममा चाहिँ यो नदेखिए पनि बाहिर प्र्याक्टिस सामान्य छ के।
एक मिनट, यो नियमित फ्लाइट थियो?
हजुर सर, I just said, sir, this is a company flight, sir. This is not a scheduled flight. It does not have fare paying passengers on board, sir.
I think there is two types of flight, one charter or normal.
I'm sorry, sir. Sir, going back to aviation, होइन sir, there's one rule called GOFR, General Operating and Flight Rules, जुन एफएमा पार्ट 9 भनिन्छ के, त्यसमा अपरेट गर्दाखेरि चाहिँ you will not have any fare paying passenger on board. त्यहाँ कम्पनी पर्सनल अन बोर्ड, त्यो भनेपछि बाहिरको प्र्याक्टिसमा चाहिँ यसलाई we cannot say unusual, तर जुन हाम्रो नियमहरू छ त्यसमा यो पक्कै अनयुजुअल देखिरहेको छ चाहिँ। This is very usual, किनभने is allowed, you can fly company people there, sir.
यो कसको लापरवाही हो? यसमा प्राधिकरणको कतिको जिम्मेवारी हुन्छ यसमा, त्यो हामीले बुझ्न खोजेको।
त्यो basically designed for commercial operations हो कि यो सब विषयमा चाहिँ हाम्रो नियम मौन छ। त्यही भने के मौन छ, यथार्थ त्यही हो। एनेक्स 6को जुन नियम छ त्यो कारणले। तर मैले भने बाहिरको प्र्याक्टिसमा चाहिँ this was a company flight, sir. र यो कुरो खालि के छ, यस हाम्रो जुन चासोको विषय खालि के छ, what will happen to their compensation under के त्यो इन्सुरेन्स चाहिँ हो, that is not our domain, sir. Had it been a fair paying flight, it would have been our domain, sir.
भन्नुपर्छ। त्यसैले यसमा अलि समय गहनतापूर्वक अध्ययन गर्नुपर्ने नै छ। तर मैले अब प्रारम्भिक ब्रिफिङहरू सबै ठाउँमा ब्रिफिङ पनि लिइभ्याइएको छैन। हामी एनएसीमा जान पनि भ्याएको छैनौँ। क्यानमा हामी ब्रिफिङमा गयौँ, एक दिन मन्त्रालयको ब्रिफिङ भयो, केही व्यक्ति केही पदाधिकारीहरूसँग केही छलफल भएको छ र जति भएको छ त्यो आधारमा म आफ्नो कुरा राख्छु र त्यसपछि टेक्निकल निकायका प्रमुखहरूले आवश्यकता अनुसार मन्त्रालयको सचिवले यसमा थप प्रश्न पार्नुहुन्छ, म यो आग्रह गर्न चाहन्छु। यो इयुको सेफ्टी लिस्टका सम्बन्धमा अहिले पछिल्लो दिनमा एउटा समिति बनेको छ र त्यो समितिले सुझावहरू तयार गर्ने क्रममा छ र समिति बनेको समितिले त्यसमा चाहिँ थप छलफल पनि गरिरहेको हो र अहिले केही सुधारहरू इन्डिकेटरहरूमा केही सुधारहरू देखिएको छ। जस्तो हिजोको घटना भयो, हिजोको घटनाले पनि एउटा गलत सन्देश त गइ नै हाल्यो, तर पनि इन्डिकेटरहरू जे छन् त्यो इन्डिकेटरहरूमा क्रमिक सुधार देखिएको छ र अहिले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट भएको अडिटको नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुन साथै युको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ। यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उसले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ र यसलाई हामीले टुङ्गोमा पुर्याएर उसले सेफ्टी अडिट गर्न मिल्ने हो भने अडिट गराएर फ्लाइट सञ्चालन गर्ने, नमिल्ने हो भने मिल्दैन भनेर अर्को विकल्प चाहिँ सोच्ने बाटोमा चाहिँ मन्त्रालयले, सरकारले चाहिँ तुरुन्तै हामीले चाहिँ कामलाई यो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा बनेको छ। अब तेस्रोमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा अब दुवै यी राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। निकै ठुलो लगानीमा हामीले चाहिँ यो निर्माण गरेका छौँ, ऋण लिएका छौँ, त्यसको सामा ब्याज तिर्नुपर्ने त्यो चुनौती छ। तर सञ्चालनमा ल्याउनका लागि चाहिँ किन भइरहेको छैन भन्दा मुख्य यसमा चाहिँ सरकारले उठाउनु पर्ने पहल कदमीहरू पनि छ। सरकारले कतिपय अवस्थामा परराष्ट्र मन्त्रालयको पहल कदमी, कूटनीतिक पहल कदमीको आवश्यकता, कतिपय अवस्थामा चाहिँ यो त्यहाँ फ्लाइट गर्नका लागि आउने देशहरूसँगको हाम्रो द्विपक्षीय चाहिँ एउटा चाहिँ संवादको आवश्यकता, कतिपय अवस्थामा ती एयरपोर्टहरू जो हामीले सुरुमा सञ्चालन गर्दैछौँ त्यहाँ आउने चाहिँ एयरलाइन्सहरूलाई सहजताका लागि केही सहुलियतहरू, केही आकर्षण चाहिँ हाम्रो अफरहरू त्यस्तो दिनुपर्ने, जस्तो चाहिँ एयरपोर्टमा लाग्ने शुल्क के भन्छ त्यो शुल्कका बारेमा, त्यसपछि ल्यान्डिङ पार्किङको सन्दर्भ, अनि भ्याट, टिकटमाथिको भ्याट जसले गर्दा चाहिँ शुल्क बढेको छ, यो सबै कुरा यसलाई हामीले एउटा कोणबाट हेर्नुपर्नेछ भने अर्को ती ठाउँहरूमा फ्लाइट गर्नका लागि किन इच्छुक छैनन् त, एयरलाइन्सहरू किन इच्छुक छैनन्, ती देशहरू किन इच्छुक छैनन्, मार्केट देखेनन् कि पोखरामा चाहिँ सिधा पर्यटकहरू आउने खालको चाहिँ सम्भावना देखेनन् कि लुम्बिनीमा चाहिँ बुद्ध धर्मावलम्बी बुद्धको जन्मभूमिमा आउने कुराको सिधा आउने कुराको चाहिँ सम्भावना देखेनन् कि, त्यो के हो भन्ने कुराको चाहिँ हामीले कूटनीतिक तहमा पनि एउटा छलफल चलाउनु पर्नेछ र यसमा धेरैवटा मन्त्रालय चाहिँ समेत आकर्षित हुन्छन्। हाम्रो आफ्नो मन्त्रालय लगायत, जस्तो भ्याटको कुरो गर्दा अर्थ मन्त्रालय आकर्षित हुन्छ, अनि भिसाको कम्तीमा भिसा त्यहीँबाट भइदिने हो भनेदेखि त्यो पनि सहजता हुन्छ, त्यसका निम्ति परराष्ट्र मन्त्रालय आकर्षित हुन्छ। त्यसै गरी श्रम स्वीकृतिको विषयमा श्रम मन्त्रालय आकर्षित हुने नै भयो। यी विविध मन्त्रालयहरू आकर्षित हुने कारणले पनि हामीले यो समन्वय चाहिँ हाम्रै मन्त्रालयले, विषयगत मन्त्रालयले प्रभावकारी ढङ्गले गर्नुपर्ने अवस्था छ। यी दुईटाका सन्दर्भमा त्यसमा चाहिँ समिति एउटा बनिसकेको छ र उक्त समितिले चाहिँ अब यही हप्ताभित्र, आउने हप्ताभित्र यो सम्बन्धमा सञ्चालनका बारेमा के के कुराको चाहिँ प्रबन्ध मिलाउनु पर्छ भन्नेमा चाहिँ उसले अध्ययन प्रतिवेदन दिँदैछ। आउने हप्तामा हामी समितिको अर्को बैठक बस्ने बेलासम्म हामी यो विषयमा यस्तै यो बाटोबाट जाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी पहिले बनेको समिति त्यसले रिपोर्ट चाहिँ दिने क्रममा छ। एयरलाइन्सहरूसँग पनि बसिएको छ, त्यो सबै भएको छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यसको आवश्यकता म आइसकेपछि पनि पूर्व सचिवहरूसँग पनि हामीले लामो छलफल गऱ्यौँ मन्त्रालयका, र यो आयोजना यो राष्ट्रिय गौरवको आयोजना हो र यो चाहिँ निकै आवश्यकता भएको र यसले नेपालको चाहिँ यो व्यापारको क्षेत्रमा, पारवहनको क्षेत्रमा, यो सबै क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्ने एउटा चाहिँ निकै ठुलो हाम्रो चाहिँ हाम्रा लागि साँच्चै नै राष्ट्रिय गौरवको आयोजना हो। तर यसमा केही अप्ठ्याराहरू देखिएका छन्। यसमा पनि विशेष गरी चाहिँ यो सीमाको नै चार किल्लाको यसको चाहिँ निर्धारण अझै नभइसकेको अवस्थामा निजगढको अवस्थामा चाहिँ यो अहिले कतिपय कुरा चाहिँ वन मन्त्रालयमा गएर ठोकिएको छ। वन मन्त्रालयमा त्यो हाम्रो चाहिँ अड्केको छ। त्यसमा पनि हामीले विषयगत मन्त्रालयले वन मन्त्रालय लगायत कुन कुन मन्त्रालय कुन कुन निकायहरू हो त्यसमा पहल कदमी गरेर यसलाई चाँडो सञ्चालन गर्नुपर्ने, चाँडो निर्माण कार्य चाहिँ सुचारू गर्नुपर्ने, अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी यो चारमा चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसल कबलहरूको सन्दर्भमा अब यसमा चाहिँ त्यहाँ जीएम पनि आउनुभएको छ हाम्रो टिआइएको, उहाँले यो बारेमा थप विस्तृत बताउन सक्नुहोला। म अहिले यति नै भन्छु। उहाँहरूले आफ्नो विषयवस्तुहरू राखिसकेपछि मन्त्रालयका तर्फबाट गर्नुपर्ने कानुनी कुराहरू, नीतिगत कुराहरूमा मन्त्रालयले गर्ने अनुगमन र सुपरभिजनको कुरामा के गर्नुपर्छ मन्त्रालयको तर्फबाट गर्ने प्रतिबद्धता यो समितिमा हामी व्यक्त गर्छौँ र त्यो प्रतिबद्धता अनुसार चाहिँ हामी मन्त्रालय अगाडि बढ्छ, यही कुरा आग्रह गर्न चाहन्छु। बाँकी टेक्निकल कुराहरू उहाँहरूले स्पष्ट पार्नुहोला भनेर माननीय सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु।
यसमा खास गरी एउटा विषय अब यो क्यानको डिजीलाई मैले यो विषयमा आफ्नो सम्बन्धित यो चारवटामा तपाईँसँग सम्बन्धित भएको कुन कुन हो त्यसमा कुरा राख्दिनको लागि समय उपलब्ध गराउँछु।
म यो विषयवस्तुमा नै प्रवेश गर्छु। यो दुर्घटना छानबिन आयोगको कार्यक्षेत्रभित्र पर्ने भावनाले मलाई लाग्छ यो अब गलत काम जहाँको भए पनि त्यो आयोगले नै गर्ने कुरा हो। यो विषयमा चाहिँ यो दुर्घटना छानबिन आयोगले दिने प्रतिवेदन चाहिँ यो नेपालको मात्रै विषय नहुनाले यो चाहिँ आइकाको यो कम्पनी म्यानुफ्याक्चरहरूको र सम्पूर्ण ट्राभलिङ प्यासेन्जरहरूको विषय भएको हुनाले अहिले नै हामीले यो कुरामा निष्कर्ष पुगिहाल्ने, यसमा यो कसो गल्ती भएको भनेर भनिहाल्ने अवस्था नभएको हुनाले आयोगले पछि ठमाए बमोजिम त्यसको रिकमेन्डेसन बमोजिम कार्य हुने नै छ भन्ने प्रतिबद्धता सहित म चाहिँ यो विषयमा प्रवेश गर्न चाहन्छु। युरोपियन युनियनको सेफ्टी लिस्टको विषयमा योभन्दा अगाडि पनि समितिमा हामीले दुईवटा चरणमा हामीले छलफल गरेको अवस्था छ। त्योमा गरेको ब्रिफिङलाई मैले पुनः फेरि दोहोऱ्याइनँ, आजको अवस्था मात्रै म भन्ने छु। यो चाहिँ 11 देखि 15 सेप्टेम्बरमा युरोपियन युनियनको डिजी मुभले नेपालको सिभिल एभिएसन सिस्टमको अडिट नभनौँ असेसमेन्ट गरेको अवस्था छ। त्यो असेसमेन्टमा चाहिँ तिनवटा निकायहरूको असेसमेन्ट भएको हो, क्यानको, नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको। त्यो असेसमेन्टको क्रममा क्यानको तर्फबाट चाहिँ अरू सबै डकुमेन्टहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ 35वटा विषयहरू चाहिँ उहाँहरूले उठाउनु भएको थियो अब्जर्भेसन। यो कुराहरू त तिमीहरूको चाहिँ सर्टकमिङ छ, यो चाहिँ पुरा गर्नुपर्छ भन्ने थियो। नेपाल एयरलाइन्सको 25वटा र श्री एयरलाइन्सको 18वटा। अब यो अब्जर्भेसनमा हामीले गर्नुपर्ने के हो भने यो जस्तो एउटा कुनै विषयमा उसले कुरा उठायो भने, जस्तो बेसिकली यसले 5वटा विषयमा कुरो उठाएको थियो। एउटा हाम्रो ओभरसाइट गर्न जाने इन्सपेक्टरहरूको ट्रेनिङको विषयमा, त्यसपछि म्यान पावर रिसोर्स र त्यसको क्वालिफिकेसनको विषयमा, एटिपिएल अप्रुभल इक्जामिनेसनको विषयमा, म्यानुअल रिभ्यू एन्ड क्वालिफिकेसन र सेफ्टी म्यानेजमेन्ट सिस्टमको विषयमा उसले कुरो उठाएको थियो। यी कुराहरूमा चाहिँ त्यो अब्जर्भेसन जुन उहाँहरूले उठाउनुभयो त्यसको रुट कज के हो, आरसिए भन्छ, रुट कज एनालाइसिस, त्यो के कारणले त्यो फाइन्डिङ भयो, त्यसलाई कसरी करेक्सन गर्ने, करेक्टिभ एक्सन प्लान र त्यसको टाइमलाइन कहिलेभित्र त्यो करेक्सन हुनेछ भन्ने तिनवटा चिज उहाँहरूले हामीसँग माग्नु भएको थियो। हामीले त्यो नेपाल एयरलाइन्ससँग, श्री एयरलाइन्ससँग र सिभिल एभिएसनको तिनटै हामीले यसलाई समग्रमा हामीले 30 अप्रिल 2024 हामीले यु पठाएको थियौँ। युबाट त्यो सबै अध्ययन गरेर 13 जुन 2024 हामीलाई चिठी पठाएको छ युले। हामीले जुन root cause analysis, corrective action plan जुन सबमिट गऱ्यौँ, सबमिट गरेको मध्ये क्यानको 35वटा अब्जर्भेसनमा 21वटा फुल्ली एक्सेप्टेड भनेको चाहिँ क्यानले चाहिँ पठाएको क्यानको जुन 35वटा उहाँहरूको फाइन्डिङ थियो त्यसमा 21वटा चाहिँ करेक्टिभ एक्सन प्लान चाहिँ अब के भएको छ, उहाँहरूले फुल्ली एक्सेप्ट गर्नुभएको छ। त्यसको इम्प्लिमेन्टेसन बाई टाइम फ्रेमवर्क चाहिँ हामीले अब त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। नेपाल एयरलाइन्सको 25वटा अब्जर्भेसनमध्ये 22वटा अब्जर्भेसन चाहिँ फुल्ली एक्सेप्टेड छ। श्री एयरलाइन्सको 18वटा अब्जर्भेसनमध्ये 10वटा चाहिँ करेक्टिभ एक्सन प्लान चाहिँ फुल्ली एक्सेप्टेड छ। भनेपछि सिभिल एभिएसनको 21 14वटा, नेपाल एयरलाइन्सको 3टा र श्री एयरलाइन्सको 8वटा करेक्टिभ एक्सन प्लान चाहिँ एक्सेप्ट भएको अवस्था छैन। त्यसलाई हाम्रो चाहिँ सिभिल एभिएसनको, नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको टिमले बसेर त्यसको फेरि रुट कज एनालाइसिस र करेक्टिभ एक्सन प्लान बनाएर एक महिनाभित्र हामीले त्यो पठाउने हाम्रो टार्गेट छ। र योभन्दा अगाडि एक्सेप्ट भएको जुन करेक्टिभ एक्सन प्लान र रुट कज एनालाइसिस छ त्यसलाई टाइम फ्रेमभित्र त्यसको चाहिँ इम्प्लिमेन्टेसन गरिसक्नुपर्ने अवस्था छ। इयुको अहिलेसम्मको स्ट्याटस मान्य सभापतिज्यू यति नै हो। त्यसपछि दोस्रोमा आयो कोरियाकोमा चाहिँ अलिकति नेपाल एयरलाइन्सको चेयरम्यानले म पछि भन्नु होला, यो अडिटको विषयमा चाहिँ मैले अलिकति मान्य सभापतिज्यूसँग पनि अस्ति मैले अलिकति कुरा राखेको थिएँ। यो कोरियाको फ्लाइटमा चाहिँ हजुरको यो इपिएस मार्फत जुन हाम्रो लेबर दाजुभाइ दिदीबहिनी जानुहुन्छ त्यसको चाहिँ उहाँको के भयो भने डाइरेक्ट फ्लाइट कोरियन एयरलाइनबाट मात्रै जानुपर्ने खालको एउटा चाहिँ प्रोभिजन, जस्तो नेपाल एयरलाइन्सले यहाँबाट दिल्लीसम्म लिएर गएर दिल्लीबाट चाहिँ कोरियनमा जाने त्यो पनि प्रोभिजन छैन भनेपछि यो चाहिँ एउटा चाहिँ मोनोपोली इस्टाब्लिस भएको अवस्था छ। यो अवस्था आएपछि हाम्रो मान्य सुदन किराँती मन्त्रीजी हुँदाखेरि होइन यो चाहिँ अब कसरी यसलाई यो मोनोपोलीलाई अब गर्न सकिन्छ भने हाम्रो एयरलाइन चाहिँ यहाँबाट डाइरेक्ट कोरिया गयो भने यो मोनोपोली ब्रेक हुन्छ र हाम्रो चाहिँ लेबर दाजुभाइ दिदीबहिनीको भाडा दर सहुलियत भाडामा चाहिँ केही भाडा दर घट्छ भन्ने उसले कोरिया नेपालबाट कोरिया नेपाल एयरलाइन्सले फ्लाइट गर्ने भन्ने भावना अनुसार त्यो कार्य अगाडि बढेको देखिन्छ। अब बिचमा के भइदियो भने चाहिँ कोरियन त्यहाँको मोलिट भन्छौँ, Ministry of Land Infrastructure and Technology, अब त्यो सिभिल एभिएसन हेर्ने त्यहाँको डिजी त्यहाँको राज्य मन्त्री हुन्छ होइन। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने होइन हामी नेपाल एयरलाइन्सको अडिट गर्छौँ भन्नुभयो उहाँले। नेपाल एयरलाइन्सको अडिट गर्दाखेरि त एउटा अपरेटर हो, अडिट गर्छ भने ठिक छ भन्ने हिसाबले हामीले त्यसलाई हुन्छ भन्ने कुरा गऱ्यौँ। अनि नेपाल एयरलाइन्सको अडिट गरिसकेपछि अनि के भन्नु होइन त्यो त्यसो भए अडिट गर्न आउने जाने होटलको पैसा पनि तिमीहरूले पनि तिर्नुपर्छ। नेपाल एयरलाइन्सले हुन्छ ठिक छ अब त्यो भन्दाखेरि होइन उहाँलाई नेपाल एयरलाइन्सले भनेर भएन, सिभिल एभिएसनले नै भन्नु पऱ्यो उहाँहरूलाई भनेर फेरि उहाँहरूले त्यो भनेपछि हामीले नै के गर्यो भने कुरा उहाँसँग कुरा आएर अब मैले चिठी लेख्दाखेरि सिभिल एभिएसन चिठी लेख्दा नेपाल एयरलाइन्स तिर्छ भनेर लेख्दा पनि त्यति राम्रो देखिएन। हामीले चाहिँ नेपाल साइडबाट यो हामी बिहोर्छौँ भनेर चिठी लेख्यौँ। त्यो दोस्रो चिठी पछाडि उहाँले फेरि के गर्नु भने अर्को शर्त के थप्नुभयो भने चाहिँ तिमीहरूको सिभिल एभिएसनको पनि अडिट गर्न पाउनुपर्छ भन्नुभयो। अनि हामीले के भन्यौँ भने चाहिँ सिभिल एभिएसनको अडिट गर्न पाउने भनेको त नेपाल सरकार र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबिच एउटा एमयु छ कि नेपाल सरकारको सिभिल एभिएसन सिस्टम, यो भनेको क्यान मात्रै होइन, यो भनेको मन्त्रालय पर्छ, मेट पर्छ होइन, दुर्घटना छानबिन यदि आयोग गठन त्यो पर्छ। त्यस कारण यो सिस्टमको अडिट गर्ने एकाधिकार भनेको सोल अडिटर भनेको चाहिँ के हो भने त्यो पनि भोलिन्टरीली हामीले डिक्लेयर गरेको, त्यो को हो भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन मात्रै हो। र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले चाहिँ रिकगनाइज गर्ने भनेको र उसको प्रिएम्बलमै भनेको कुरा के हो भने चाहिँ कन्ट्री सोभरेन्टी भनेको चाहिँ सबभन्दा ठुलो कुरो हो। कन्ट्रीलाई यतिसम्म अधिकार दिएको छ कि यो हाम्रो मापदण्डहरू एनएक्सएसमा भएको मापदण्डहरू पनि मान्दिनँ भन्न पाउँछ कन्ट्रीले। त्यस कारण यो भन्ने अब भावनाले हामीले चाहिँ के भने तिमी कुन आधारमा चाहिँ अब क्यानलाई अडिट गर्छौ त, यो त स्टेटको अडिट हो, क्यान भनेको त स्टेट हो यो। त्यस कारण यो गर्नलाई चाहिँ अब के नेपाल सरकारको चाहिँ डिसिजन चाहिन्छ, होइन भने त यो प्रचलन भएन। र सेम केस जापानले पनि भनेको थियो हामीलाई हजुरको है। तर जापानलाई हामीले यही कुरा भन्यौँ, जापानले चाहिँ होइन ठिक छ ल तपाईँहरूको ठिक हो भने जापानले स्वीकार गर्नुभयो। जापानमा आज पनि नेपाल एयरलाइन्सको फ्लाइट भइरहेको छ। अब यसमा दुईवटा कुरा, अडिट गर्ने सिभिल एभिएसन सिस्टमको एउटा स्टेटको अडिट अर्को देशको स्टेटले गर्न पाउँछ कि पाउँदैन, त्यो विषयको निरूपण चाहिँ नेपाल सरकारबाट हुनुपर्ने विषय देखिन्छ, नम्बर 1। नम्बर 2, यसरी हामीले अडिट गर्दै जाने हो दिन जाने हो भने भोलि नेपाल एयरलाइन्स जहाँ जहाँ जान्छ, अब जापानले के भन्छ फेरि भने त्यसो भए म पनि गर्छु भन्छ उसले, अब साउदीले फेरि साउदीले म नि गर्छु भन्छ होला। यो हाम्रो विषय हो। यस कारणले यो विषय चाहिँ के हो भने चाहिँ यसमा एकदम स्पष्ट भन्दाखेरि के हो भने यसमा बिजनेस मोटिभ छ। अब यसलाई हामीले कसरी ट्याकल गर्ने हो, डिप्लोमेटिकल ट्याकल गर्ने हो कि टेक्निकल ट्याकल गर्ने हो कि, यो कुरा ट्याकल गर्ने पनि विषय हो। तर यो मोटिभ चाहिँ त्यति राम्रो देखिएको अवस्था छैन। म त्यसपछि त्यहाँबाट के भयो भने उहाँहरू त्यो भनेपछि होइन यो यसरी चिठीमा किन वार्ता गर्ने, अब भेटेर गरौँ भने चाहिँ उहाँको डिजीसँग मैले चाहिँ बङ्गलादेशमा हाम्रो यो डिजिसिए कन्फरेन्समा चाहिँ फेरि भेट भयो। भेटपछि उहाँलाई मैले यही कुरा भने, मैले के भने हाम्रो एयरलाइन जापान गइरहेको छ, हाम्रो एयरलाइन साउदी गएको छ, दुबई गएको छ, यत्रो डेस्टिनेसन गएको छ भने why only you होइन, अनि तिमी नेपाल आउन चाहिँ पाउने अनि हामीलाई किन कोरिया दिनु नपाउने भने यस्तो पनि हुन्छ। यो त पारस्परिक सम्बन्धको कुरा हो नि, यो त बाइलेटरल सम्बन्धको कुरा हो। यदि एयर सर्भिस एग्रिमेन्ट भएको छ भने यदि ऊ आउन पाउँछ भने हामी पनि जान पाउनुपर्छ। यो चाहिँ के हो भने यो थिचोमिचो भयो, यो चाहिँ तिमीले गर्नु मिल्दैन। तिमीले फेरि हामीले यत्रो श्रमिक हाम्रो तिम्रो देशमा गएको छ भने हामीलाई त सपोर्ट गर्नु पऱ्यो। आखिर हाम्रो जहाज कोरिया गयो भने त हामीलाई पनि त युरोपियन युनियनमा अथवा चाहिँ अरूलाई पनि देख्यौँ हाम्रो जहाज, हाम्रो सिभिलाइजेसन सिस्टम राम्रो हुँदैछ, कोरियामा हामीले स्टार्ट गऱ्यो, त्यो पनि हामीलाई हेल्प हुन्थ्यो नि त भन्दाखेरि उहाँहरू टसमस हुनु भएन। नभएपछि म नेपाल आएपछि त्यसो भए के हो भने कोरियन पनि रोक्छु मैले भनेपछि यदि नेपाल एयरलाइन्सलाई कोरिया जान नदिने भने कोरियालाई किन दिने, त्यो पनि रोक्नु पऱ्यो भनेर मैले चाहिँ त्यो रोक्ने डिसिजन गरेको थिइनँ। यो गर्ने भने म त्यो प्रोसेसमा हुँदाखेरि मैले चाहिँ अब यो भन्नु पऱ्यो, यो गर्न सकिएन, यो कुरा पनि मलाई किन सकिएन भने समाज, वातावरण, देश सबैले बुझ्नु भएको छ, त्यो गाह्रो भयो त्यो भने। तर यो चाहिँ यो विषय चाहिँ एउटा निरूपण हुने विषय हो। मैले यति नै भने हजुरलाई यो कोरियाको विषय थप नेपाल एयरलाइन्सको चेयरम्यानले थप्नु होला, उहाँको आफ्नो त्यो बिजनेस कुरा पनि गर्नु होला।
अरू चाहिँ यो बैठकमा चाहिँ अलिक मुद्दा कुरा गर्ने र अलिकति हामीलाई धेरै प्रोसिड्योरको कुरा होइन, रिजल्टमा कहाँ कहाँ समस्या परेको यो कुरा सुन्नु पर्यो। प्रमुख व्यक्ति, सरकार, अर्को के भनेर भएन नि।
एउटै कुरा हामीले 1.5 वर्ष सुनिसक्यौँ, यही कुरा हो।
हामीले 1.5 वर्षदेखि यो सैद्धान्तिक कुरा सुनेर भएन,
ल यसलाई उ गरौँ न,
खोइ रिजल्ट खोइ त।
परिणाम आउनको लागि के प्रयास भयो भन्ने त सुन्नु पर्यो नि।
ठिक छ। अब त्यसो विषय केन्द्रित भएर अब मलाई लाग्छ उहाँले
होइन, विषय त यसमा यस्तो मान्यज्यू, अब यो अडिटको विषय निरूपण नभइकन त यो विषय अगाडि नबढ्ने देखियो। यो सैद्धान्तिक कुरा भन्दा पनि यो त फ्याक्टै नै हो हजुरको।
वाला कुरा सकियो, फ्याक्चुअल भएर उ गरौँ।
फ्याक्टमा प्रोग्रेस भएको जस्तो थाहा लागेन क्या। यो 1.5 वर्षदेखि हामी त नियमित उहाँहरूसँग बैठकमै छौँ, हामी स्थायी सदस्य हौँ यो अहिलेसम्म 1.5 वर्षसम्मको लागि। उहाँहरू परिवर्तन हुनुभएको छैन। फ्याक्टमा प्रोग्रेस त हुनु पर्यो नि, प्रोसिड्युर त हामीलाई पनि कन्ठै भइसक्यो हजुरले भन्ने जति भइसक्यो।
होइन, प्रोसिड्युर यदि सैद्धान्तिक विषयमा चाहिँ निर्णय हुँदैन भने त प्रोसेस त गइरहन्छ नि त, निर्णय कसरी हुन्छ त? यो विषय निरूपण हुने विषय त मैले राखिसकेँ त हजुरको।
ल ठिक छ, यहाँले विषयमा केन्द्रित हौ न, त्यो
फेरि अमूर्त रूपमा सरकार व्यवस्था यो त्यो भनेर चाहिँ अर्कोतिर डाइभर्ट गर्ने कुरा राम्रो भएन।
तपाईँले त्यो डबल उ कुरा नगरौँ।
यो समिति हो, यहाँको सरकार पनि यो समितिसँग हुनुपर्छ नि।
त्यो तपाईँले ठ्याक्कै अब एयरपोर्टको बारेमा अब मलाई लाग्छ मन्त्रीज्यूले भनिसकेको छ।
अब यो टिआइओको विषयमा चाहिँ जीएम साहबले गर्नुहुन्छ।
ल ल